फर्स्ट डेटिङ स्पट रिभिल गर्दै अङ्कित खै हरायो त। फर्स्ट अफ अल यो चाहिँ हाम्रो अब लास्ट ट्रिप हो, जानुभन्दा अगाडिको फ्यामिली ट्रिप। फ्यामिली लिएर जानु घर।
सधैँ त राम्रो छ त। म पाहाडतिर दिनु राम्रो हुन्छ दिनु।
Happy happy happy. अब यहाँ चाहिँ बटुक र उखान चाहिँ धेरै ठाउँहरू छ होइन। हाम्रो फर्स्ट डेटिङ स्पट ठाउँ भनेर यहीँ बसेको थियौँ हामी। मिठो छ? तातो तातो।
माछा र मास बाख्राको भएपछि त। नपरे पनि जग्गा जग्गा चाहिँ त्यो फिटकल राख्ने हुन्छ। उहाँ त उ गर्छ नि, त्यो चाहिँ फिटकल राखेर मजा।
टु गर्नु न, टु।
ए मेरो यहाँ यो ठाउँमा तेस्रो पटक हो। तेस्रो पटक। एकचोटि कलेजबाट नि आएको, अनि एकचोटि मायालाई लिएर आयो नि आएको म। यो ठाउँ राम्रो छ, शान्त। जस बुटवल बस्नेहरूलाई छिमेकी डाँडा भन्दा हुन्छ, राम्रो नजिकै घुम्नलाई, डेटिङ आउनु पनि राम्रो छ।
माटो छ पुरै।
भ्यू टावर जान्छौँ हामी सबभन्दा पहिला।
म त रेस्टुरेन्टमा नि गइसकेँ। उता जान्छ।
अब जे होस् बुवा आमालाई घुमाउने रहर चाहिँ थियो, अलि टाढै घुमाउने थियो। खासमा चाहिँ हामी मन्दिरै लिएर जाने, वृन्दावन भन्ने ठाउँ। अब एकछिन होला, वृन्दावन के वृन्दावन भन्ने ठाउँ लिएर जाने भनेको थियौँ, कृष्ण जन्मेको ठाउँ। अनि अब चाहिँ हाम्रो छुट्टी जम्मा 10 दिन जति छ, अनि फेरि 4-5 दिन अगाडि काठमाडौँ पनि गइन्छ। त्यही भएर अलि नभ्याउने भएर चाहिँ यसो एउटा क्वालिटी टाइम स्पेन्ड पनि गरौँ, घुमाउन नि हुन्छ भनेर हामी यहाँ शीतल फार्म। अब यहाँ अरू के के हुन्छ, जस्तै अहिले श्रीनगर घुम्यौँ, एकछिन पछाडि फेरि हामी पाल्पा दरबार पनि जान्छौँ, त्यहाँ यसो हेर्छौँ। फोटो खिचेर बल्ल भ्याइहालेँ, 1 घन्टा लगाएर।
एक घन्टा अरे।
औसलीको दाना प्यालो हुन्छ, सानो सानो हुन्छ, मिठो हुन्छ, मिठो।
आ बन्दर फिल फिल।
बिहोस, बिहोस। कस्तो भयो घुमाइ?
ए, चक्कर लाग्यो।
सिनेमेटिक सट हो नि त त्यो। दुईटा टिकट लाग्दो रहेछ। उताबाट आउँदाखेरि एन्ट्री प्रवेश, यो चाहिँ भ्यू टावरको छुट्टै 25 र 20 45 लाग्दो रहेछ एउटाको। अनि पार्किङ शुल्क 30 रुपियाँ। हामी दुईवटा भ्लगर छौँ, एउटा चाहिँ म जिज्ञासा छ भने अर्को चाहिँ दिप्सिकाको बुवा मेरो ससुरा बाबा पनि भ्लगर हुनुहुन्छ अहिले भर्खरै रिसेन्टली खिचिरहन। एउटा रहेछ यहाँ होइन, हामी त माथि नै हान्छौँ। अब त एक घुम्टी होला हो। माडी भ्यू, माडी गाउँ देखे ठ्याक्क।
स्टेडियम त्यही हो।
पन्छीको बजार हो न।
पाल्पाको।
यहाँबाट ठ्याक्क रेशमका डाँडा देखिया हो।
होइन होइन, उहाँ त बादल मुनि
ए त्यो हो, म त यिनै डाँडा।
रमाइलो लाग्यो, तर माथि चढ्न पाएको थिएनौँ।
हो र? किन?
बन्दै थियो। कस्तो लाग्यो?
ए एलर्जी भइसक्यो यहाँ।
हो? केही छैन।
श्रीनगर भन्नु न।
कस्तो लाग्यो मम्मी तपाईँलाई?
राम्रो लाग्यो, खुसी लाग्यो, अब रमाइलो छ। टावर चढ्दा स्याहाँ स्याहाँ भयो त्यही।
मम्मीलाई पनि राम्रो लाग्यो नि?
अँ एकदम। ए आउनु आउनु फोटो खिचौँ। यता आउनु।
एकदम ठिक लाग्यो। पाल्पा क्यारे यो
View tower, Tansen view tower.
ठिक छ।
ल, श्रीनगरको यात्रा पनि सकियो।
एउटा राखिदिनु। तल बसेर खानु।
फाले आफूलाई।
त्यसो गरिहालौँ त।
ल।
इमली खानुहुन्छ?
होइन, त्यो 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 तिमीले ल्याएको त पैसा नदिकन हिँड्ने खोजेको कि तिमी?
के त्यो? मिठो यार। कस्तो मिठो लाग्यो? कहिले जाने मौका परेको थिएन, आज परिहाल्यो। पाल्पा दरबार एरिया। के रहेछ?
के षड्यन्त्र रचेर हत्या गरेको रहेछन् कुन।
ठिक रहन्छ नि राजकुमार भनेपछि।
अनि उ गरेको रहेछन्, शिर काटेर मारिदिएको रहेछन् राजकुमार।
त्यस्तो लेखेछ र?
तुलो तुलो त्यो किसिमको तुलो देख्नु छैन होला, देख्नु थिएन होला।
देखेको छैन।
पछिसम्म चाहिँ यो चल्यो।
धारले सेर भन्ने अनि यस्तोमै गर्थ्यो।
यो त उसका माछावाला कहाँ अझै पनि थियो होइन?
त्यस्तो नि नानी, यस्तै ताला लाएर बुढीहरूले सुन चाँदी पैसा राख्ने।
गराउने तालो।
त्यो बाहिरको मधेसमा ल्याउने ताला हो। राख्ने।
मान्छे बिमार हुँदा यसरी बोकेर हिँड्थ्यो।
गाउँमा त्यही त हो नि।
त्यही ढोका त हो नि।
यसमा बोकेर
नाप्लाले चुई चुई बोकेर हिँड्ने।
स्ट्रेचर लेखेको छ त त्यहाँ।
त्यति स्ट्रेचर त हो अब।
के को हो यो?
हेर बा, कति ठुलो त घिउ तताउने भाँडा त, कुराउने पनि अरे, कराई कराई घिउ।
राजाले के पूजा गर्दा पहिला पहिला राजदरबारमा।
देखाएको फोटो चाहिँ त्यो सती प्रथा भन्ने हाम्रो चलन थियो पुर्खौली। त्यहाँ चाहिँ अब बुढा मर्दाखेरि बुढासितै जिउँदै बुढी जलाइदिन्थे। त्यो सती प्रथामा के कस्तो कहाँ हो र, सती प्रथामा त्यही त गर्थे नि, बुढासँगै बुढीलाई नि जिउँदै जलाइदिन्थे क्या।
भर्खरै हो त टिनेजर।
शीतल फार्ममा परिवेश चाहिँ भइसक्यो। टेबल लगाएछन्, चट्ट घाममा बसेर स्न्याक्स खाने अरे। यसो डुलडाल त अझै गरिरहेन, खाएपछि हेर्नु पर्ला यसो।
तिनीहरूले बुझ्यो कि अब त।
मोमो कस्तो छ?
जुसी सबै।
जुसी छ?
पुरै झऱ्यो।
धेरै रस छ है यो मोमोमा त।
मलाई म
4 4 ब्राकेटमा।
अर्ग्यानिक बेलायती खाम। मिठो रहेछ। कति बाटो त्यो म दिँदै दिन्न। त्यो चुट्छ के? यस्तो छन् यस्ता। बुढी भनेको बुढाको भाग खाने हुनु अरे के अरे, सही भनेछ। खाए खुब पल्टाइदिन्छु अब। उल्टो बनाइदिउँ।
अहिले मेरो टाउको फुट्यो होइन त? नगर न, लोड्छु के हो त?
लोड्दैन क्या?
जान्छ कि कस्तो हो र?
अस्ट्रेलिया फर्किने दिन पनि आइसक्यो नजिक नजिक, जम्मा 15 दिन जति छ। त्यसपछि फेरि सुरु भयो दौडभाग। अहिलेसम्म त आनन्द छ, रिल्याक्स छ, बाबाआमा, साथीभाइ, फ्यामिली, रिलेटिभ सबैसित बस्न पाउँदा त रमाइलो भइरह, मजा आइरह यार। के डराह र? मजा। आहा, यो त घर नि राख्नु पर्यो यार एउटा। अँ, तपाईँ खेल्ने हो? ए, मम्मी पनि खेल्नुहुन्छ अरे ल।
अनि कति आनन्द आउँछ, निदाइन्छ यसमा त।
आज म यहीँ सुत्नु पर्ला जस्तो। अट्दैन?
ढाड ढाड उ गरेर बस्ने क्या आनन्दले हो त्यसरी। यो ल्याला नि भित्र।
ए।
ओहो, सही सही आनन्द अन्त।
पुरै रिल्याक्स गरेर क्या।
पुरा आनन्द हो।
यस्तो मन पर्दो रहेछ, घर गएर बनाइदिनु पर्ला मम्मीलाई एउटा।
अँ, घर गएर यही बनाइदियोस् तैँले।
ल हुन्छ।
बिस्तारा बेचेर यही गरा भइ त हाल्यो नि। सस्तो पर्छ।
निद लाग्ला भयो बच्चालाई भयो। तातो तातो मोमो खायो भने झुला झुला जस्तो निद लाग्छ भयो।
यता हामी रमाइलो, उता फेरि दुई बाउहरू उता रमाइलो गरिरहन्। कस्तो लाग्यो तिमीलाई?
यता त सिधै भिड रहेछ है।
के भिड छ र?
भिड त छ नि।
अहिले चाहिँ अलिअलि जाइ हुन्छ नि, हल्का सोसियल मिडियामा भएको चाहिँ फाइदा भयो जस्तो लाग्छ। जे यहाँ नि ड्रोन उडाउनु मिल्छ भन्नुभयो, हामीलाई त्यहाँ देखेको हुन रहेछ युट्युबतिर, युट्युबर हुनुहुँदो रहेछ भनेर भनेको रहेछ। त्यही भएर पनि उहाँहरूलाई नि ट्याग गर्ने भन्दै हुनुहुन्थ्यो। That's good. It's good. यस्तो रेस्पोन्स पाउँदा चाहिँ खुसी लाग्छ यस। अनि कति भए साथीभाइहरू अहिले त थुप्रैजना भेटेको थिएँ मैले, सब्सक्राइबरहरू, हाम्रो युट्युब फ्यामिली स्पेसली भनौँ, खुसी लाग्यो जस जो कोहीसित नि भेट भयो। फुटबल म्याच भइरह यता फेरि दर्शकहरू।
भाइहरू त हारे यार, भएन।
8-3 भयो, 8-3।
मैदानमा उत्रिसकेको छु म अब भाइहरूतिर। स्कोर त इक्वल भयो लास्टमा, तर यिनीहरूले पेनाल्टीमा जिते एक गोलले, केही छैन। तर हामी हो विनर। रमाइलो रहेछ यो ठाउँ अहिलेसम्म। अलि दिउँसो चाहिँ आउनु चाहिँ पर्दो रहेछ। अलि डे टाइममा आयो भने बल्ल राम्रोसित ठाउँ हेर्न पनि सकिन्छ होइन, खाँदै इन्जोय गर्न अलि टाइम हुन्छ क्या, किनभने फुडहरू धेरै रहेछ एन्ड धेरै ग्रुपहरू पनि आउनुहुँदो रहेछ। आफआफ्नो स्पिकर लगाएर मस्त इन्जोय गर्ने जस्तो रहेछ क्या। नाइस। हाम्रो मम्मीले रिङ हराउनु रहेछ, चाहिँ कता खसाल्नु रहेछ रातो रिङ। खोज तलासी हुँदैछ अब यहाँ कहाँ भेटिन्छ र।
ज्याकेटको गोजामा हेर त, त्यो त्यही पनि हात राख्नु भएको थियो, हात निकालेर।
के भयो, भेट्यो औँठी?
मम्मीले चाहिँ भेटाउनु भयो, ठ्याक्कै यतानिर थियो।
कहाँ चाहिँ?
यहाँ चाहिँ किच्दैछन् कसरी खुट्टाले।
त्यत्रो रातो औँठी त देखिन्छ क्या जाने।
यतानिर थियो कि, यतानिर, यहाँनिर।
यहाँ?
यतानिर भेटाउनु।
झन्डै भेट्यो, नत्र भोलि पुरा तनाव हुन्थ्यो।
मम्मी लिन लगाइसक्यो।
किनभने डेडले यसपालि आउँदा गिफ्ट गर्न थियो कि मम्मीलाई। जे होस् भेट्यो। खै औँठी?
पुरै रोटी भएछ।
हँ?
मम्मी त रुटै लाउनु भएको थियो।
अब यत्रो
लगाइसकेको थिएँ, 30 मिनटको लेक्चर दिन्थेँ मैले।
ल, यहाँ चाहिँ हाम्रो दाइ, हजुरको नाम भन्नुहोस् त, शुभ नाम?
मेरो नाम अजित केसी, घर मेरो पाल्पा।
हस्, यहाँ चाहिँ शीतल फार्ममा हाम्रो सेफ हुनुहुन्छ होइन, मिठो मिठो खाना र माया पनि बाँड्नु हुँदो रहेछ। अनि जे होस् उहाँहरूले हामीलाई हेर्नुहुँदो रहेछ, खुसी लाग्यो भेटेर हजुरलाई दाइ।
खाना पनि एकदम मिठो थियो, सर्भिस पनि एकदमै राम्रो।
मम्मीले हो।
यही गर्दा गर्दै अहिले पल्टिला क्या नि त, जाति।
झुलेको बेला नेतै भर्खर।
साग, लोकल कुखुराको झोल, भात, साग, कस्तो छ?
ठिक छ।
Okay, let's go. सक्यो, मजा आयो। Morning guys, good morning guys. It's day 2 अनि आज चाहिँ हामी बिहानै, अब बिहानै त नभनौँ, 9 बजेपछि चाहिँ भैरवस्थल जान्छौँ, पूजासुजा गर्छौँ। त्यसपछि यता दिप्सिकाको मम्मी बुवाले चाहिँ रानी महल देख्नु भएर हुन्छ, उहाँलाई उहाँ पनि घुम्न लिएर जान्छौँ होइन, त्यहाँ लगेर देखाउँछौँ। बिहानमा चाहिँ चिसो चाहिँ छैन अहिले भन्नुपर्दा है। अल फ्रेसन अप, तातो पानी नै नुहाइयो, यस मजा आयो। सो हामी चाहिँ यहाँ प्याकेज सिस्टममा आएको थियौँ अनि 3000 पर पर्सन रहेछ। त्यसमा फुड अनलिमिटेड अनि बेड, ब्रेकफास्ट, स्न्याक्स, लन्च त्यसैमा इन्क्लुडेड रहेछ। अनि अहिले चाहिँ हाम्रो मर्निङको लेमन टी आइसकेको छ यहाँ, यसरी सर्भ हुँदो रहेछ यहाँ चाहिँ। Like basically it's like buffet system के, प्याकेजमा अनलिमिटेड। ओन्ली एउटा चिज चाहिँ थप्न मिल्दैन, त्यो भनेको चिकन लेग पिस। अरू चाहिँ it's all good, जति खाए पनि।
खान्नुहोस्।
खान्छु।
ठ्याक्कै।
यहाँ चाहिँ अब अलमोस्ट भनौँ सक्दो, यहीँ उब्जिएका होइन फल सब्जीहरू अनि तपाईँको माछा मासुहरू पनि लगभग यहीँ गर्नु हुँदो रहेछ। अर्ग्यानिक टेस्टको लागि होला मेबी। हिजोको जस लोकल कुखुराको झोल चाहिँ बवालै थियो लाइक।
कहाँ जाने? फोटो खिचिदिनु क्या उहाँ नन्दको झोक्राइ।
सबै बिहान यहाँ ल्याइसक्यो। हजुर, तर भन्नाले
सकेपछि भन्नु।
सो यो चाहिँ हाम्रो यहीँ पाल्पामा भएको कफी बिन्सहरू रहेछ। अघि हामीले यसैको कफी खाएको, टेस्ट चाहिँ मिठो छ, राम्रो लाग्यो। रुमहरू पनि राम्रो थियो, लाइक एट्याच सुविधा चाहिँ एकदम मन पर्यो, सबैमा रहेछ एट्याच यहाँ चाहिँ। त्यहाँ तलै उभियौँ न त ल। यता हेर्नु, यहाँ राम्रो आउँदो रहेछ। 10 बजेर 5 मिनट भएछ।
9 बजी भयो।
अनि हजारवटा हो के, हजारवटा सिँढी पत्ता आउने। लाइन चाहिँ लामै छ आज। यो यसो घुमेर माथि यस्तो यस्तो कलाहरू पनि रहेछ, ल हेर्नुहोस्।
यहाँ अब एउटा बिछाउनु गोद्री बस्नु यस्ता पड्का चाहिँ पैसा हालिदिन्छन् ट्याक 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 ट्याक।
आइसक्यौँ अब चाहिँ नजदिक। अब अझै आधा घन्टा लाग्ला, त्यसपछि रानीमहलतिर गइन्छ हामी सरर। 10:40तिर आएको थिएँ मलाई, ठ्याक्कै 3 बजे क्या, 3 अझै बजेर हिँड्छ, 2:30 बजेछ। लगभग 3 घन्टा जति लाग्यो हामीलाई। 11, 12, 1, 2, ए। मेरो रानी खै, मेरो रानीलाई रानी महल लिएर जाँदैछु। अब ल, यहाँ चाहिँ हाम्रो चाहिँ अब युट्युब फ्यामिलीहरू हुनुहुन्छ, टिकटक फ्यामिलीबाट हेर्नुहुन्छ। हस्, thank you, thank you. कस्तो लाग्छ तपाईँलाई रानी महल?
रानी बस्ने जस्तै।
रानी बस्छ।
छोरी बस्ती कि
बस्छौ र यहाँ बस्छौ कि नै यार? मम्मीले रानी बस्ने जस्तै अरे। अझै ध्वस्त भएछ यो ठाउँ त। एक मैले मायालाई ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ बाटो चाहिँ राम्रो थिएन होइन, एकदम दुःखले आएको थियौँ उताबाट। तर त्यतिखेर चाहिँ यसको कलर चाहिँ निलो र सेतो थियो क्या, अनि जस राम्रो देखिन्थ्यो। योभन्दा चाहिँ अलिक गतिलो कन्डिसनमा चाहिँ थियो त्यतिखेर। ल 7 वर्ष अगाडि भनौँ होइन, 7-8 वर्षै अगाडि भनौँ। तर त्यतिखेर चाहिँ भित्र कोठाहरूमा केही पनि थिएन, रित्तो मात्र थियो। अनि टिकट पनि जहाँसम्म थिएन, भए पनि 15-20 रुपियाँभन्दा पनि धेरै थिएन होला जहाँसम्म लाग्छ मलाई, थिँदै पनि थिएन होला त्यतिखेर त। टिकटै सिस्टमै थिएन कि, रित्तै थियो, एउटा मात्र दाइ थियो त्यतिखेर। अहिले त जस्ट एउटा टुरिस्ट एट्र्याक्सन प्लेसै भइसकेको छ। यहाँ नि बन्द गर्दैछ। एउटा माया र मेरो फोटो छ क्या, यो माथि खिचेको थियौँ हामीले, ओ यहाँ माथि। अहिले त त्यो ठाउँै क्लोज गर्दैछ। व्यवस्थित चाहिँ राम्रै भएको रहेछ, तर रानी महललाई छोडेर। ल, कस्तो लागिरहेछ?
ल, तपाईँलाई कस्तो लाग्यो घुमघाम?
एकदम राम्रो लाग्छ, अझै घुमाउँ घुमाउँ भइरह मलाई चाहिँ। यो रानी महल आएको धेरै राम्रो लाग्छ। बोटिङ गर्नु भनेको के कसो हुन्छ अब।
I think अब चाहिँ मम्मी बुवाहरू पनि खुसी हुनुहुन्छ होला होइन। एउटा ट्रिप चाहिँ गर्न मन त लागिरहेको थियो होइन, अलिक टाढाको नभए नि नजिकको जेस। बाई माया। सो यो चाहिँ हाम्रो लास्ट ट्रिप हुन्छ। एउटा ठाउँ बाँकी थियो, यो बुवा मम्मीलाई घुमाउनु पर्ने, त्यही भएर आज पनि हामी पुरै फ्यामिली आयौँ बुटोल लुम्बिनी, बुटोल हिल्स अरे, बुटोल हिल्स भन्ने ठाउँ हो, लुम्बिनी केबल कार। सो माथि जाँदैछौँ हामी।
चस्मा बिर्सिनु भएछ आज।
डर लाग्यो तिमीलाई? ला, चुप्पा लाएर बसे।
त्यत्रो गएको त अनि के गर्नु लाग्यो? उहाँ गइरहेको छैन।
डर लाग्यो कि नै ल भन।
लाग्छ न।
सही ओ, यहाँ त ब्याङ्केट हलै त्यत्रो ठुलो आउँदो रहेछ त। 150वटा रुमसित मेरा बा। तर धेरै पछि होला म यस्तो केबल कारमा हल्का चिसिङ्ग डर लाग्यो, कति माथि छ यार, यस्तो टाढा छ अनि लास्ट हाइटमा रहेछ के।
हाँसको पानी खाने यहाँ।
माया, तिमीलाई अब यो भन्दा त सक लाग्छ होला कि यो ठाउँमा म 8 वर्ष अगाडि आएको थिएँ।
ए, केही सक लाग्दैन, तिमीले भनेको थियौ त सबै।
ए हो र, मैले भनेको त्यही टप हो। हो, त्यहाँसम्म चाहिँ हामी ल 8-9 वर्ष अगाडि आएको थियौँ कि। त्यतिखेर यो माथि यति धेरै केही पनि थिएन। यो त नयाँ जो भयो, तर उता पारी पारी पनि डाँडाहरू छोथेनन् कि मान्छेले, खासै युज भएको थिएन कि, केही पनि थिएन। अहिले त पुरै चेन्जेस भएछ। ल हेर्नु, अब यो घोडा नि त्यही हो क्या होइन, सेतो घोडा थियो, ए यहीँ छ अझै पनि, बुढै भएछ यो त। सेतो घोडा थियो कि जहाँसम्म यही होला। भान्जी खेलौँ के तिमी र म? ल, बाई बाई। स्माइल।
राम्रो आन्टी।
कस्तो लाग्यो त मम्मी बुवाहरूलाई घुमाउँदा, सँगै घुम्दा?
ल, सँगै घुमिँदा रात बुवा मम्मीसँग गर्छ क्या।
अँ, त्यही त, कतैहरू त कस्तो आहा भनेर।
रमाइलो। मलाई अल्छी लागेको आउनु कस्तो आफूलाई मजाले निन्द्रा पुऱ्याउनु मन लाग्यो।
जस अहिले साँझ परेपछि झन् मिठो शीतल भयो यहाँ होइन। बुटवलमा चाहिँ एउटा राम्रो स्पट चाहिँ भएछ, सर बस्ने, इन्जोय गर्ने। अहिले भ्यू देखिन्छ, त्यही भ्यूको लागि कुरिरहेको हामी। खै खुले छैन क्या अझै, लाइट्स अँधेरो भएपछि बल्ल झर्ने भनेको हामी, दामी भ्यू देखिन्छ भनेर। ल अहिले त पुरा हो, बरफै परेर ठाउँमा आए जस्तो। मैले भनेको थिएँ त।
आमा हेर्नु पछाडि। पछाडि हेर्नु आमा। कति राम्रो देखियो।
मैले भनेको थिएँ किन। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
आमालाई?
राम्रो।
माइजू त अलि इन्जोय गर्दै हुनुहुन्छ भ्यू।
पुरा बरफ परेछ।
इन्जोय। यता?
माथिलाई।
बरफ परेको।
एकदम रमाइलो लाग्यो, फेरि पनि आमाम भइरहेछ। अर्को चाहिँ छुट्टीमा फेरि आउनु पर्छ।
छुट्टीमा अब यता बासा बस्ने गरेर।
बासा बस्ने तरिकाले।
एकदम। यहाँ तल अलि तल देखिन्छ अहिले।
अब विदेशतिरको झलल्ल।
ले हो क्या।
बाटो बाटोमा पुलमा लाइट हुन्छ, झिलिल्ल हुन्छ।
मलाई चाहिँ खुसी लागेको छ होइन, लाइक यो चाहिँ म गर्छु भनेको थिएँ, भ्याइ नभ्याइ जस्तो पनि थियो। आफ्नो रहर मेट्दा मेट्दा यस जस दुई तिन ठाउँबाट घुम्यो फ्यामिलीसित, दुवै फ्यामिली पनि, हजुरआमाहरू पनि, मनमा शान्ति आयो क्या। अनि